नमस्कार। अब हामी लिएर आएको छौँ तपाईहरूको लागि अस्मिता प्रकाशनको कक्षा 12 को फाइनल एकाउन्टको न्युमेरिकल प्रब्लमको 4 नम्बरको, 4 नम्बरको बी नम्बर। योभन्दा अगाडिको क्लासमा, भिडियोमा हामी 4 को ए तयार गरिसकेको छौँ। अब हामीले आज 4 नम्बरको बी नम्बर तयार गर्ने हो। अब यहाँ 4 को बीमा के बनेको छ? Profit and loss account. अनि यो लेजर ब्यालेन्स वेस्टर्न सेती कम्पनीको दिएको छ एज अन 31 चैत्र this year. त सबभन्दा पहिला के गर्नु पर्यो? हामीले यहाँ फर्मेट तयार गर्नु पर्यो। 4 को बी नम्बर, पेज नम्बर कति हो? 192 हो। अनि हामीले के गर्नु पर्यो अब यहाँ? Profit and loss account as on 31 Chaitra this year, this year। यहाँ this year दिएको छ, त्यसैले हामीले के लेख्नुपर्छ? This year लेख्नुपर्छ। तर यदि साल नै तोकेर दिएको छ भने हामीले के गर्नुपर्छ? सालले के गर्नुपर्छ? यहाँ राख्नु पर्छ। अब यसको फर्मेट त हामीलाई थाहा छ। अब यहाँ के हुन्छ? पार्टिकुलर हुन्छ। यहाँ के हुन्छ? एमाउन्ट हुन्छ। फेरि यहाँ के हुन्छ? पार्टिकुलर हुन्छ। यहाँ के हुन्छ? एमाउन्ट हुन्छ। अब हाम्रो फर्मेट के भयो? यो डिआर साइड हो र यो के हो? सिआर साइड हो। अब हामी यो लेजर ब्यालेन्सबाट यसलाई के गरेको छौँ? तयार गरेको छौँ। त्यसैले यसमा डेबिट पक्षमा कुन जान्छ, डेबिट साइडमा कुन शीर्षक जान्छ र क्रेडिट साइडमा कुन शीर्षक जान्छ, हामीले आफैले के गर्नुपर्छ? त्यो पत्ता लगाएर लेख्नु पर्छ। तर यही क्वेसनलाई यदि ट्रायल ब्यालेन्समा दिएको हुन्थ्यो भने डेबिट र क्रेडिट छुट्याएर दिएको हुन्थ्यो, तर यहाँ छुट्याएर दिएको छैन। अब हामीले कसरी छुट्याउने हो त? अफिससँग सम्बन्धित कारोबारहरू कहाँ आउँछ? पिएल एकाउन्टमा आउँछ। अनि डेबिट के हुन्छ? जति पनि अफिससँग सम्बन्धित खर्चहरू हुन्छ, एक्सपेन्सेसहरू हुन्छ, त्यो सबै कुन साइडमा आउँछ? डेबिट साइडमा आउँछ। र जति पनि आम्दानी हुन्छ त्यो क्रेडिट साइडमा आउँछ। हामी ट्रेडिङ एकाउन्ट तयार गरिसकेको छौँ। ट्रेडिङ एकाउन्टमा जाने शीर्षकहरू यसबाट के गरिसकेको छौँ? लिइसकेको छौँ, त्यहाँ पोस्टिङ गरिसकेको छौँ। अब पिएल एकाउन्टमा जाने शीर्षकहरूलाई के गर्छौँ? हेर्छौँ। यहाँ ओपनिङ स्टक दिएको छ, यो ट्रेडिङ एकाउन्टमा गएको थियो। पर्चेज, यो पनि ट्रेडिङ एकाउन्टसँग सम्बन्धित छ। वेज ट्रेडिङ एकाउन्टसँग सम्बन्धित छ। म्यानुफ्याक्चरिङ एक्सपेन्स ट्रेडिङ एकाउन्टसँग सम्बन्धित छ। अब यहाँ दिएको छ प्रिपेड स्यालेरी दिएको छ। हामी ट्रेडिङ एकाउन्ट तयार गर्ने बेलामा नै मैले भनेको थिएँ कि हामीले यो खाताहरू तयार गर्नुभन्दा पहिला क्वेसनलाई राम्रोसँग पढ्नुपर्छ र त्यो क्वेसनमा कुन कुन शीर्षकहरूमा एडिसनल इन्फर्मेसन दिएको हुन्छ, त्यो शीर्षकहरूमा के गर्नुपर्छ? टिक लगाउनु पर्छ। र टिक लगाएको शीर्षकमा हामीले के बुझ्नु पर्यो कि यो सम्बन्धी के दिएको छ, यो शीर्षकमा एडिसनल इन्फर्मेसन दिएको छ। त यहाँ प्रिपेड स्यालेरी दिएको छ। अब यो जुन प्रिपेड स्यालेरी दिएको छ, हामी एडिसनल इन्फर्मेसनहरूको बारेमा पढ्दा मैले के भनेको थिएँ कि यदि यो प्रिपेड एक्सपेन्स ट्रायल ब्यालेन्समा वा लेजरमा दिएको हुन्छ भने त्यो बेलामा त्यसलाई हामीले यो प्रोफिट एन्ड लस एकाउन्टमा पोस्टिङ गर्नु पर्दैन, त्यसलाई ब्यालेन्स सिटको एसेट्समा पोस्टिङ गर्नुपर्छ। तर त्यही प्रिपेड एक्सपेन्स यदि एडिसनल इन्फर्मेसनमा दिएको हुन्थ्यो भने हामीले के गर्नु पर्थ्यो? पिएल एकाउन्टमा सम्बन्धित शीर्षकमा लेस गर्नुपर्ने हुन्थ्यो, तर यहाँ दिएको छैन। अब यसमा के दिएको छ? प्रिपेड एक्सपेन्स एक्सपायर्ड, हैन? प्रिपेड एक्सपेन्स एक्सपायर्डलाई के गर्नुपर्छ? पिएल एकाउन्टको डेबिटमा एडिसनल इन्फर्मेसनमा दिएको हो, प्रिपेड एक्सपेन्स एक्सपायर्डलाई कहाँ राख्नुपर्छ? पिएल एकाउन्टको डेबिटमा राख्नुपर्छ। र यो जुन प्रिपेड एक्सपेन्स लेजरमा दिएको छ, त्यसलाई यदि ब्यालेन्स सिट तयार गर्छौँ भने त्यसमा हामी यो प्रिपेड एक्सपेन्सलाई ब्यालेन्स सिटको एसेट्समा पोस्टिङ गर्छौँ र त्यसबाट एक्सपायर्ड जुन दिएको छ, प्रिपेड स्यालेरी एक्सपायर दिएको छ, त्यो एक्सपायर्ड स्यालेरीलाई के गर्थ्यो? प्रिपेडबाट लेस गरेर पोस्टिङ गर्थ्यो। तर यहाँ ब्यालेन्स सिट अहिले हामी तयार गरिरहेको छैनौँ। अहिले हामी के तयार गरिरहेको छौँ? Profit and loss account, प्यार एन्ड लभ एकाउन्ट। पी भनेको के हो? प्यार हो। एल भनेको के हो? लभ हो, होइन? रिमेम्बर गर्नको लागि हामीले यो ट्रिकहरू के गर्नुपर्छ? अपनाउनु पर्छ, होइन? त अब यहाँ के हुन्छ? To prepaid salary expired कति हजार दिएको छ? 20,000, 20,000 दिएको छ। अब त्यसपछि के दिएको छ? रेन्ट दिएको छ। त टु के लेख्ने? रेन्ट। रेन्ट के हो? एक्सपेन्स हो। यदि यसैमा रेन्ट रिसिभ दिएको हुन्थ्यो भने त्यो पिएल एकाउन्ट कहाँ जान्थ्यो? सिआरमा जान्थ्यो। तर यहाँ के दिएको छ? रेन्ट दिएको छ। अब रेन्टलाई हामीले पिएल एकाउन्टको डेबिटमा पोस्टिङ गर्यौँ। अब यसको एमाउन्ट कति दिएको छ? 18,000 दिएको छ, 18,000 दिएको छ। अब त्यसपछि अफिस एक्सपेन्स दिएको छ। अफिस त टु अफिस एक्सपेन्स कति हजार दिएको छ? 7,000 दिएको छ, 7,000 दिएको छ। यसमा पनि एडिसनल इन्फर्मेसन दिएको छैन। अब 7,000 यहाँ के लेख्ने? एमाउन्टमा लेख्ने। त्यसपछि सेल्स दिएको छ। त्यो सेल्स त ट्रेडिङ एकाउन्टमा हामी पोस्टिङ गरिसकेका छौँ। अब त्यसपछि के दिएको छ? पर्चेज रिटर्न। यो पनि हामी ट्रेडिङ एकाउन्टमा पर्चेजबाट लेस गरेर पोस्टिङ गरिसकेका छौँ। अब यो लेजरमा पिएल एकाउन्टको डेबिट वा क्रेडिट साइडमा जाने शीर्षकहरू छैन। अब के हेर्नु पर्छ? एडिसनल इन्फर्मेसन हेर्नु पर्यो। आउटस्ट्यान्डिङ वेज यो पिएल एकाउन्टमा जाँदैन। त्यस्तै प्रिपेड स्यालेरी वाज एक्सपायर्ड दिएको छ, यो हामीले यहाँ पोस्टिङ गरिसकेका छौँ। त्यसपछि के दिएको छ? क्लोजिङ स्टक दिएको छ, यो पनि हामीले ट्रेडिङ एकाउन्टमा पोस्टिङ गरिसकेका छौँ। अब यसमा आउने शीर्षकहरू यो लेजरमा दिएको छैन। अब डेबिट साइड के भयो? कम्प्लिट भयो। अब क्रेडिट साइडमा जाने शीर्षकहरू पनि यहाँ छैन। अब क्रेडिट साइडमा कुन शीर्षक राख्नुपर्छ? Gross profit. हामीले ए नम्बर ट्रेडिङ एकाउन्ट तयार गर्दा त्यसमा हेर्नु पर्यो कति ग्रस प्रफिट आएको थियो? 87,500, 87,500 आएको थियो, होइन? त हामीले यहाँ के गर्नु पर्यो? By gross profit BD 87,500, 87,500। अब यसलाई पनि के गर्नु पर्यो? जोड्नु पर्यो ब्यालेन्सिङ गर्नको लागि। अब ब्यालेन्सिङ गर्दा पहिला यो क्रेडिट साइडको टोटल जोड्ने, त्यसपछि डेबिट साइडको टोटल जोड्ने, जुन बढी हुन्छ त्यो दुवै साइडमा के गर्ने? लेख्ने, पोस्टिङ गर्ने। अनि त्यसपछि यदि यो डेबिट साइडमा कम भइरहेको छ, यहाँ ब्यालेन्सिङ गर्नु पर्यो भने यो के हो? यो खर्च साइड हो, यो के हो? आम्दानी साइड हो। यो साइडतिर, डेबिट साइडतिर हामीले के पोस्टिङ गरेको छौँ? अफिससँग सम्बन्धित खर्चहरू पोस्टिङ गरेको छौँ। र क्रेडिट साइडमा के पोस्टिङ गरेको छौँ? अफिससँग सम्बन्धित आम्दानीहरू पोस्टिङ गरेका छौँ। त यो आम्दानी साइड बढी भएमा खर्च साइडतिर ब्यालेन्सिङ गर्नु पर्यो भने के आउँछ? नेट प्रफिट आउँछ। यदि यो खर्च साइडको डेबिट साइडतिर के हुन्थ्यो? बढी हुन्थ्यो र यो आम्दानी साइड क्रेडिट साइडतिरको यदि कम हुन्थ्यो भने के आउँथ्यो? नेट लस आउँथ्यो। त यो कति छ? 87,500। यहाँ पनि कति राख्ने? 87,500। यसको टोटल कति आएको थियो? 45,000 आएको थियो, होइन? अब यो 87,500बाट 45,000 के गर्ने? 45,000लाई के गर्नु पर्यो? 87,500बाट लेस गर्नु पर्यो, होइन? अब लेस गर्दा कति आउँछ?
42,500, 42,500। यहाँ के लेख्ने? To net profit CD 42,500। अब यहाँ के गर्ने? बन्द गर्ने। दुईटा लाइन तानेर हामीले के गर्नुपर्छ? बन्द गर्नु पर्यो। अब आजको भिडियो यति, अर्को भिडियो लिएर हामी आउँछौँ।